सन्दीप लामिछाने सबैको लागि आएको मेरो लागि त्यही चेला हो। राजु दाई तपाईँ हुनुहुन्छ, I love you भन्नु फोन काटिदिनु भयो। अब मैले के बुझेँ नि, अब मैले नै गर्नुपर्ने जस्तो आयो। अब सन्दीप लामिछानेले गर्दा पनि हो, म पनि अलिकति भाइरल भएको छु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
यस सभाका प्रमुख अतिथिज्यू, भरतपुर महानगरपालिका मेयर रेणु दाहाल दिदीज्यू, र विशिष्ट अतिथिको रूपमा आउनुभएका हाम्रा मेरै प्यारो खेलाडी सन्दीप लामिछाने र उसकोसँग आएका हाम्रा साथी है रमन शिवाकोटी र विभिन्न अतिथिहरू गणहरू जुन यहाँ पाल्नु भएको छ र विभिन्न जिल्ला खेलकुद संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू र यहाँ सज्जन मित्रहरू सबैलाई मेरो न्यानो अभिवादन। आजको यो कार्यक्रम अब हामी चाहिँ अलिकति हतारमै गर्न पर्ने स्थिति आएको थियो, किनभने सन्दीपको समयको व्यस्तताको कारणले गर्दाखेरि मैले हिजो सन्दीपसँग मात्र हिजो मात्र मैले समय मागेको थिएँ र उसले त्यो मेरो समयलाई मेरो मागलाई काट्न नसकेको कारणले हामीले यो एकदम हतारमा यो खास प्रोग्राम चाहिँ अलिकति पछाडि थियो हाम्रो। अब हामीले चाहिँ यहाँ कतिलाई चाहिँ हामीले सबैलाई चाहिँ समावेश गर्न सकेनौँ, त्यसको लागि म क्षमा याचना चाहन्छु। धेरै हामी सबैलाई खबर त गरेका थियौँ तर सबै यहाँ आइपुग्नु भएन व्यस्तताको कारणले गर्दाखेरि। अब जुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण समिति गठन भएको छ, खेलकुद समिति गठन भएको छ, त्यसमाको संयोजकमा मलाई राखिएको छ। यो एउटा चुनौती कार्य पनि हो हाम्रो लागि। यसमा हामी सबैको सहयोगको एकदमै जरुरी पनि छ, किनकि सबैको सहयोग बिना यो स्टेडियम तयार हुन एकदमै गाह्रै देखेको छु मैले पनि। र विशेष गरी चाहिँ जनजागरणबाट यो तयार हुन लागेको, यो कुनै पोलिटिकल पार्टी कुनै चाहिँ राज्य सरकारले बनाउन लागेको होइन। त्यही भएर हामी सबैको सहयोग हामीलाई चाहिएको छ, हामी अपेक्षा पनि राख्दछौँ र यसको लागि हामीले पहल पनि गरिसकेका छौँ। हामीले विभिन्न खेलकुद निकाय समितिहरू सबै प्राइभेट सेक्टरदेखि लिएर सबैलाई हामीले आग्रह गरेका छौँ, तपाईँहरूबाट जति सक्दो सहयोग चाहिँ तपाईँले हामीलाई दिन सक्नुहुन्छ, प्लिज तपाईँहरू अगाडि आउनुहोस् र यो रङ्गशालालाई बनाउनलाई चाहिने सेवा दिनलाई चाहिँ तपाईँले सहयोग गर्नुहोस् हामीलाई भनेर भनेछौँ। र हामीले चाहिँ अहिलेसम्म सबैबाट पोजिटिभ रेस्पोन्सै पाइरहेका छौँ। अब यो क्रिकेट स्टेडियम जुन हामीले अब बनाउनलाई हामी जमर्को गरिएको छ, विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसन उहाँ लाग्नु भएको छ। आज बिहान पनि मेरो कुरा भएको थियो हाम्रो धुर्मुस दाईसँग, दाई मिल्छ भने एकचोटि आइदिनु न आज बिहान मैले भने आग्रह गरेको थिएँ, हिजो पनि गरेको थिएँ। र आज उहाँको चारवटा एउटा कार्यक्रममा व्यस्त हुनुहुँदो रहेछ, यो फन्ड राइजिङ कार्यक्रम रहेछ, त्यसले गर्दा उहाँ आज मलाई भन्नुभएको थियो, राजु दाई तपाईँ हुनुहुन्छ, I love you भन्नु फोन काटिदिनु भयो। मैले के बुझेँ नि, अब मैले नै गर्नुपर्ने जस्तो आयो। अब ल ठिकै छ, अब उहाँ चाहिँ हँसाइराख्नुहुन्छ, त्यसमा पनि मलाई हँसाइदिनु भयो, मैले बुझेँ कि ल अब मैले नै गर्नुपर्छ, त्यसले हामीले जमर्को गरियो। अब जे सक्दो हुन्छ हामीले सबैलाई समावेश गर्न सकेनौँ, तर हामीले सबैलाई मैले आफैले पनि फोन गरेर सबैलाई चाहिँ हामीले सूचना गरे हौँ र व्यस्तता कारणले उहाँहरू आउन भ्याउनु भएन। अब यो क्रिकेटको जुन महत्त्व अहिले छ, हामीले अगाडि देखिरहेको छौँ, ड्यासमा बसिरहेको सन्दीप लामिछाने। आज सन्दीप लामिछानेले जुन किसिमको एउटा चाहिँ नाम फेम जुन उसले कमाएको छ, ऊ के क्रिकेटबाटै उसले कमाएको हो र ऊ यहाँको स्थानीयवासी पनि हो। र अर्को खुसी खबर के छ भने हाम्रै चितवनमा जुन अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण हुन गइरहेको छ, त्यसमा हामी चिने पहल किन नगर्ने, यो कुरा मैले सुरुमा सुन्दाखेरि म धेरै एक्साइटेड भएको थिएँ। र यसको लागि हामीले खेलाडीहरूले पनि केही एउटा जमर्को गरेका छौँ, केही राशिहरू हामीले पनि सङ्कलन गरेर निर्माण समूहमा चाहिँ हामीले केही टेवा पुर्याउने जति सक्दो हुन्छ मैले चाहिँ सबैलाई आह्वान अपिल गरेको छु। र त्यसको पहिलो आह्वान मैले आफ्नै तर्फबाट हात उठाएर बोलेको थिएँ, त्यो म गर्छु पनि। र मलाई पनि अरू साथीभाइहरूबाट इभन मलाई सन्दीपबाट पनि अपेक्षा, सन्दीपबाट पनि हामीले सहयोग हुन्छ, किनकि मेरो सन्दीप लामिछाने सबैको लागि आएको मेरो लागि त्यही चेला हो होइन। मेरो खेलाडी सिनियर खेलाडीमा मैले उसलाई राखेको छु क्याटेगोरीमा, मैले एउटा चाहिँ मापदण्ड बनाएको छु, सिनियर खेलाडीले यति दिनुपर्ने, जुनियरले यति, अब कोचले बढी दिने कति अब ठाउँमा छ त्यो। अब हामी पनि त्यसमा लागिसकेका छौँ, तपाईँहरूकोबाट पनि हामीले सेवाको अपेक्षा गरेका छौँ, सबै लागौँ बनाऔँ। किन मलाई एउटा इन्सिडेन्ट याद आयो, हामी जब एकचोटि मलेसिया खेल्न गएका थियौँ 1996मा, हामी त्यस्तै सपिङ गर्दाखेरि एउटा मलमा गएका थियौँ। उनले मलाई सोधे दुकानदारले, तपाईँहरू कहाँबाट आउनुभएको? हामी नेपाल भन्दाखेरि उनले चाहिँ हाम्रो नेपाली उच्चारण गर्न नजान्छ, नेपाल भन्यो। यो कहाँ छ नेपाल भन्यो, नेपाल होइन नेपाल भन्यो हामीले। उसले चिनेन नेपाल कन्ट्रीलाई। जब हामीले दुईवटा हाम्रो चाहिने चिनारी हामीले चिनायौँ, एउटा माउन्ट एभरेस्ट र गौतम बुद्ध भनेपछि बल्ल एक नेपाल भन्यो। तर आजको दिनमा त्यो दुईटा मात्र हाम्रो त्यो छैन, अहिले हामी क्रिकेट भनेर पनि नेपाललाई चिनाउन सकिरहेका छौँ। विश्वमा अहिले क्रिकेट भएपछि नेपाललाई चाहिँ धेरै, किनकि त्यसको चाहिने सबभन्दा चलन्त उदाहरण एउटा सन्दीप लामिछाने पनि हो। सन्दीप लामिछानेले जहाँ जहाँ अहिलेसम्म क्रिकेट खेलेको छ, उसले गर्दाखेरि एउटा नन टेस्ट प्लेइङ कन्ट्रीको खेलाडी जसले अहिले हामीले ओडिआई मात्रै स्ट्याटस पाएका छौँ, त्यो पनि 4 वर्षको अवधि हाम्रो मात्र रहेको छ, त्यसमा 2 वर्ष त गइसक्यो, अब 2 वर्ष बाँकी छ। त्यसपछि हामी राम्रो आफ्नो स्तरलाई सुधार्न सकेनौँ भने भोलि हामी फेरि उसमा हामीले त्यो सदस्यता पाउने कि नपाउने त्यो दोधारमै छ अहिले पनि। तर त्यसको बावजुद पनि सन्दीप लामिछाने जुन उचाइ लिइरहेको छ, जुन नेपाललाई चिनाइराखेको छ, यो ज्वलन्त उदाहरण पनि हो हाम्रो लागि। र आजको दिनमा मलाई खुसी पनि लाग्छ, सन्दीप लामिछानेले गर्दा पनि हो म पनि अलिकति भाइरल भएको छु, किनभने मलाई दिल्लीबाट फोन आएको थियो अनि मलाई क्वेसनहरू गरेको थियो, अनि तपाईँले के गर्नुहुन्छ भनेर सोद्धा उनीहरूको फेरि एक्सपेक्टेसन के थियो भने सायद जस्तो सन्दीपले जुन उचाइमा मैले उसलाई पुऱ्याएँ, अब राजु खडा नि खुङ्खारै होला जस्तो सोधेको थियो उनीहरूले। मैले एउटा स्कुलमा टिचिङ गर्छु भन्दाखेरि उसले चाहिने कसरी मलाई त्यसपछिको सेकेन्ड क्वेसन चाहिने कस्तो अलिकति मलाई पनि अप्ठ्यारो लागेको थियो। मैले आफ्नो यथार्थ कुरा त मैले भन्नै पर्छ होइन। त्यसपछि हाम्रो दुई चारवटा पोइन्टहरूमा कुरा भयो। त्यसपछि हामी सन्दीपको बारेमा मैले दुई चारवटा कुरा भने। एउटा रेड मिर्ची एफएमबाट मलाई चाहिने कल आएको थियो दिल्लीबाट। खुसी लाग्यो सन्दीपले गर्दाखेरि मेरो नाम त्यहाँसम्म पुगेछ। Thank you Sandeep. अब आजको कार्यक्रममा सबै समावेश भइदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरू खेलाडी हिप्पी हुर्रे र हाउसदार भन्दा पनि हाम्रो त्यति आउँदैन बोल्नलाई होइन, जित्दाखेरि हिप्पी हुर्रे भन्ने गरौँ अब, किनकि हामी सबै हतारमै छौँ। अहिले सन्दीपको पनि एउटा प्रोग्राम छ, अहिले हामी एउटा साइडमा जाने कुरो भएको छ यो हाम्रो रङ्गशाला देखाउनलाई। उहाँ विशेष गरेर धुर्मुजीले मलाई राजुदा जसरी लिएर आउनु होला लास्टमा I love you, उहाँको त्यो थेगो नै भइसकेको छ। त्यही भएर पनि अब हामी त्यता जाँदैछौँ र यसैका साथ मैले आजको यो कार्यक्रम समापन गरेको घोषणा गर्न चाहन्छु। Thank you.
हाम्रो यो ग्राउन्ड हुँदैछ, ग्राउन्डमा हाम्रो यहाँ बोलाउने पनि
विभिन्न ग्राउन्ड बन्दैछ होइन, आएर बस्छ
एउटा चाहिँ कता, एउटा दुबईमा, आबुधाबीमा एउटा पनि नेपाली उहाँले चाहिँ गर्दै हुनुहुन्छ यो काम। तर सबैजना इच्छुक छ अब बाहिर मान्छेहरू आएर काम त्यो वातावरण पऱ्यो, एक्सपोजर पऱ्यो होइन। सबैजनाले बुझ्नु पऱ्यो कि ल त्यो एउटा पर्फेक्ट टाइम छ कि बोलायो हुन्छ सबैले। हजुरले एक्लै कति भएको छ, एकजना हजुर जस्तो त्यतिकै बुझ्ने मान्छेहरू भइदियो भने त
छोरा छ नि, छोरा पनि मलेसियामा
कुनमा त्यो ए अजय दाइ हजुर।
नेपाली उसको भाइ हो।